So this is me, welcome back to my channel. It's me Samir Tamang S20S. So this is me in the school. So हाम्रो देख्नुहुन्छ यहाँ फ्लावर दामी दामी छ। अनि के अरे यता दाइले टेबल सार्दै हुन्छ। हाई भन्नु नि त, यता हाई भन्नु नि। ए ल भिडियो बनाइदिएको। अनि यो दामी लाग्यो फुलको थुङ्गा चाहिँ यार, कस्तो दामी छ हौ। तर स्मेल चाहिँ गोडै नआउने। तर अनि यहाँ अझ हामी माथि छौँ, चिया खान जान लागेको थियौँ। टक्क दाइले यहाँ टेबल सघाइदिनु भयो भन्नुभयो। टिचर म्यामहरू आउनुभएको छ परबाट लोकसेवाको एक्जाम दिन। म पनि दिन्थेँ होला, तर बाह्रको रिजल्ट आएको छैन अरे क्या। सो अब चाहिँ हामी जान लागेको, वडाभित्र छ त्यहाँ फेरि पढाइ हुँदैछ हाम्रो भाइहरूको है। अब जानुपर्ने छ। हामी चाहिँ माथि उहाँ डाँडा जान्थ्यौँ अरू बेला चाहिँ क्लास नहुँदा मजा आउँथ्यो, शीतल हावा। ल आयो भन्दा ल ल ल ल। त्यसपछि हाम्रो यहाँ पढाइ हुँदैछ, देख्न सक्नुहुन्छ। ल ल भाइ डिस्टर्ब हुन्छ। अब हामी टाप ठोकिदिने अहिले फेरि यहाँले अरू अरू काम गर्नुपर्छ कि। हामी त पढाउन आएको मान्छे कहाँ यसो सघाइदिनु होइन, तर पढाउनु चाहिँ मजा आउँछ भाइ बहिनीहरूलाई होइन। अघि फोकस पढाएको फेरि ओइ यो क्लास बाहिर मुल्टी निकालेर यसको अहिले म यसकोमा ठिक पार्छ अब। मर्निङ क्लास, नमस्कार नमस्कार। आज कुन पिरियड हुँदैछ? आज नेपालीको आज कुन पाठ पढिरहेछ तिमीहरूले? 5-3 ए पाठ 3। ल त्यसो भए तिमीहरू आज कविता पढ्ने कि खेल्ने? खेल्ने तिमी ल्यानमा ड्रइङ बनाउने? ड्रइङ त नबनाऊ, आज पढ्ने। ल सबजना कविता पढ्नु। कविता कहाँ छ तिमीहरूको? अन्ताक्षरी। म जस्तो होइन, आज हामी कविता पढ्ने। नभए तिमीहरू यही
लेख्न लाउनु न
सचारको समाधान। एकजना पाठ 3 उठेर पढ त।
उडेर भन्नुहुन्छ त।
उडी उडी उठी उडी है। ल ल तिमी पढ्ने? को पढ्ने? पढ्ने हुनु?
होइन सर, फर्स्टदेखि गर्नु,
ल पालो पालो है। ल भन्छ। ल अरू बस, अरू बस, यो भएर मात्रै उठ्छ। ल रेडी?
कसलाई मोबाइलमा कम्प्युटर चलाउन थिएन होला, टेलिभिजन, रेडियो र टेप रेकर्ड कसलाई मन नपर्ला, कसले पत्रपत्रिका पढेर नयाँ जानकारी नपाएन होला। मौका मिल्न साथ यस्ता कुरा नभई चित्तै बुझ्दैन। हामी प्राय मोबाइल वा कम्प्युटर चलाउँछौँ। पढाइ लेखाइका लागि सहयोग चाहिए ती सामग्री उपयोग गर्छौँ। समाचार थाहा पाउन होस् कि मनोरञ्जन गर्न नभई हुँदैन नि। साधनसँग हामी दिनहुँ जोडिन्छौँ। अलग हुन चाहे पनि हामी संसारका साधनबाट अलगिने अवस्था छैन। हामी
भयो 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 भयो, तिमी बस। अब तिमी, अब अर्को प्याराग्राफ तिमी। हामीबाट हामी हरेक।
हामी हरेक दिन नयाँ नयाँ कुरा सिक्न चाहन्छौँ। त्यसका लागि कहिले टिभी हेर्छौँ त।
अब हामी पढ्न जाँदैछौँ कालहरूको बारेमा। तिनवटा काल हुन्छ है, वर्तमान काल, भूतकाल, भविष्यकाल। वर्तमान कालमा जहिले पनि के हुन्छ भने हामी अहिले के गर्दैछौँ त्यसको बारेमा हुन्छ वर्तमान काल। अनि गर्दै गरेको अथवा हामीले गरिरहेको कुनै काम कार्यहरू बुझ्यो नि। त्यसो अनि के अरे भूतकाल। भूतकाल भनेको चाहिँ के हो भने गइसकेको, बितिसकेको कुराहरू बुझ्यो नि। जस्तै कि म हिजो लडेको थिएँ, म भात खान्थेँ, उसले मेरो साथीलाई कुट्थ्यो, उसले सानो सिका चौथ्यो, ऊ साह्रै ज्ञानी थियो है।
त्यो चाहिँ
ल भविष्यकाल, अर्को भनेको भविष्यकाल। म ओइ यता अब अर्को भनेको म पढेर पछि अब्बल व्यक्ति बन्नेछु। अब्बल भनेको एकदम विद्वान, बुझ्यौ?
कन्स्ट्रक्सनमा काम गर्ने व्यक्ति बन्न चाहिने संसार
त्यस ओइ भविष्यकालमा चाहिँ के हुन्छ भने जहिले पनि हुनेछु, गर्नेछु, बुझ्यौ? हुनेछ, यस्तो हुन्छ, हुने यस्तो हुन्छ, बुझ्यौ नि। कस्तो भने चाहिँ केही चिज चाहिँ भएको छैन तर यस्तो चाहिँ हुनेवाला छ कि गर्नेवाला छु भन्ने टाइपको, बुझ्यौ नि।
को को नाच्नेहरू ल भन, कुन गीतमा? सुँगुरको मासुमा। ल म चाहिँ अब गीत सेलेक्ट गर्न जान लागेको बहिनीहरूको लागि। तिमीहरू नाच्ने हो? ओइ ओइ ना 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 हान्नु न। सो हाम्रो उहाँ पर चाहिँ देख्न सक्नुहुन्छ, हामीले भर्खर भलिबल कोर्ट बनाएको, त्यहाँ फुच्चा फुच्ची खेल्दैछन्, प्र्याक्टिस गर्दैछन् वहाँनिर। अनि बाकी बस्ती छन्। सो अहिले चाहिँ म चाहिँ गएको बहिनीहरूको गीत सेलेक्ट गर्नको लागि यिनीहरूको डान्स कम्पिटिसन राख्दैछौँ। सो त्यही भएर बाहिर चाहिँ जाऊ, तिमीहरू त्यहाँ खेल्दै गरेर प्र्याक्टिस गर्दै गर ल। ल ल होइन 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 होइन,
यता हेर्नु न, यता हेर्नु, यता चाहिँ यहाँ को हो मान्छे? यहाँ चाहिँ सर हुनुहुन्छ है, यहाँ डान्स सिकाउने सर यो, उहाँ चाहिँ डान्स सिकाउने सर।
मैले डान्स गर्ने होइन,
यो डान्स कमर पनि ए यता हेर्नु यहाँ।
यता हेर्नु हाम्रो मोटी माया
ए
म चाहिँ कहाँ मोमो मोमो गर्छ भनेको। यता हुनुहुन्छ रुन्ची माया, यो रुन्ची माया
माथि आऊ छिटो। अब हामीले अर्को गेममा खेल्नु पर्ने छ।
यता हुन्छ रुन्ची।
तिमीहरूलाई म आज के गरिदिन्छु भने,
अनि केटीहरूलाई चाहिँ डान्स मात्र हो।
अनि के गर्ने, स्पिकिङ खेल्ने कि रनिङ गर्ने के गर्ने?
इस
हेर तिमीहरूलाई हामीले मैले ब्याडमिन्टन राखिदिएको होइन, तर ब्याडमिन्टन खेल्न आउँदैन राधे जतिलाई।
आउँदैन मलाई पनि आउँदैन।
त्यही भएर हामीलाई सबैभन्दा सजिलो चाहिँ भएर तिमीहरूलाई डान्स गर्न आउँछ, डान्स गराइदिउँ भनेर।
हामीलाई चाहिँ यही मात्र। अनि नितु दिदी ऊ दिदीहरूलाई आउँछ त, अनि केही दिदीहरूलाई ब्याडमिन्टन खेल्न।
त्यसो भए हामी हेर्छौँ, अब सुरुमा डान्स कम्पिटिसन गराइदिउँ, त्यसपछि अनि ल
यहाँ डान्सको टिम
डान्स अर्को ग्रुप पनि भेट्दै देख्नुभयो, मैले भन्दैछु नि यो ग्रुप पनि
तिमीहरूले आफ्नो गीतहरू सेलेक्ट गरेको छु।
भनेको जङ्गलै छ है।
जङ्गल
कहाँ
यहाँ हेर, यहाँ
के जङ्गल छ अरे?
बाइकको जङ्गल छ है, कोही बाइकमा बसेर कपाल।
एक्सिडेन्ट भइसकेको छ जङ्गल जङ्गल।
नाच्नु लागेको?
हाम्रो ग्रुप डान्सको
यता हामी पनि
बज्यो बोलेको बोलेको यस्तो बोलेको बोलेको प्रज्ञामयी
म प्रज्ञा दिदी क्यामेरा देखाउनु न। यहाँ हेर्नु, हाम्रो स्कुलमा चाहिँ हेर्नु, यहाँ यो दिपक सर भन्ने मान्छे यहाँ मोबाइल नदिएर टक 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 पार्दै बसिरहनु भएको छ।
अनि यहाँ चाहिँ लक्ष्य दिने मान्छेहरू बसिराख्नु भएको छ,
त्यो पनि हाँडी घोप्टे जस्तो छ नि है। ल्या
त्यो पनि इन्डियन जस्तो छ।
इन्डियाबाट आएको।
गाइस तिमीहरू चाहिँ अगाडि हिँड, प्रकृति र म पछाडि हिँड्छु।
अन्त यहाँ भ्लग बनाउन भनेर यहाँ मान्छे पत्र पत्र बोलिरहेको छु यहाँ।
कसको भयो आकाशको कालो बादल तिम्रो होइन? अब अर्को ग्रुप एउटा होइन, अब दुईवटा ग्रुपको छ हामीलाई छ।
दुईटा।
एउटा ग्रुपको गीत सेलेक्ट भइसक्यो, अर्को ग्रुपको गीत सेलेक्ट गर्न बाँकी छ। कसको मेन सेलेक्ट गर्नु बाँकी? एउटा तिम्रो अनि अर्को उनीहरूको होइन। नाच्नु चाहिँ फेरि खतरा नाच्नु पऱ्यो, फेरि फेरि खतरा खतरा गीत मात्रै छानेर हुँदैन फेरि, हो कि होइन फेरि? ल तिमी
तपाईँको भ्लग आइडी के हो भन्नु त, म सर्च गरेर हेर्छु।
समीर तामाङ S28 लेख बुझ्यौ?
हजुर हजुर।
समीर तामाङ S28 लेख आफै आउँछ।
S20।
त्यहाँ साथीको हस्पिटल खोलेर ल होइन। आज मौसम चाहिँ दामी छ, छ कि छैन आज मौसम? गर्मी र गर्मी अरू बेला त
झन् पानी परेको भए त
अहिले उफ्रिँदै उफ्रिँदै उहाँसम्म पुग्ला फेरि, बाल्टाङ बुल्टाङ हुँदै फेरि।
नाच्न पाएन भन्न आएछ।
ल तिमीहरू चाहिँ घर गएर मजाले गीत सुन ल एकचोटि।
आज म सुत्नै पाएँ।
ल
प्यारो प्यारो बुवालाई खडाइदिनु टाउको।
सो अहिले हाम्रो यहाँ हुन्छ भाइ बहिनीहरूको भलिबल म्याच देख्न सक्नुहुन्छ। यहाँ अब यहाँ ट्वाइस हुँदैछ। भाइ यता यता के हो लिडरहरू, के हो निचेको खेल्ने हो यहाँ? अहिले एकछिनमा पक्का यहाँ बस्दै गरेर अहिले आउँछ। बस्दिनँ म त। ल ओ तिमीहरूलाई राम्रो खेल्नु पऱ्यो है, राम्रो। ल तिमीहरूको युट्युबमा आउँछ, युट्युबमा गएर सर्च हान्नु। त्यही हो।
देख्नुहुन्छ हाम्रो यहाँ स्टुडेन्टहरूको यहाँ भलिबल म्याच हुँदैछ। ओए भाइ, ओए ओए, उता उता खेल तिमीहरू। हेरौँ आजको म्याच आज कस्तो जित्नेछ। Let's see. ठिक छ, ठिक छ। हो यो भाइले राम्रो खेल्दो रहेछ यार। ए यिनीहरू त तिमीहरू चाहिँ के खेल्ने हो? अँ फुटबल कहिले खेल्ने हो? 3 गते। खेल्न चाहिँ आउँछ कि आउँदैन त्यो चाहिँ भन। खेल्न चाहिँ आउनु पऱ्यो ल। ल त्यसो भए तिमी अब यिनीहरू अब ओ भाइ धेरै माथि हानिस्। यहाँ हुँदैछ हाम्रो म्याच। यता छ युवा मिस, यता हेर्दै नमस्कार गर्दै। ल भयो। ल अनि यहाँ हाम्रो विद्यार्थी ल भाइ एकदम तडाका हुँदैछ। यता छ है, के छ हालखबर?
ठिक छैन, त्यही भएर तैँले यहाँ बस भनेको।
म यहाँ बसेँ नि, यहाँ भयो यहाँ भाइ बहिनीहरूको यहाँ म्याच हेर्न यहाँ व्यस्त छु म।
ज्वरो आइरहेको छ क्या मलाई कस्तो
सो अनि यहाँ बहिनीहरूको के डिस्कस हुँदैछ? अघि मैले गीत चाहिँ सेलेक्ट गरिदिएको थिएँ, अब के हुँदैछ? के भयो, कता हो? ल के भयो तिमीहरूको डिस्कसन? के भयो, के भयो, के भयो? गीत त सेलेक्ट भयो नि।
डिस्कस गरेको के के ल्याउने के के गर्ने भनेर।
डिस्कस गरेको।
हेर यस्तो हुन्छ, गीत तिमीले सेलेक्ट गर्यो त्यो फिक्स भइसक्यो होइन, तर लुगाहरू चाहिँ तिमीहरूले आफै म्यानेज गर्नु पर्यो।
घर कालो खै के होइन त गीतको नाम?
यसो हेर्नु होइन सर,
घर कालो गावा।
होइन हामी होइन घरबाट सबैले साडी मात्रै लिएर आउँछौँ अनि लगाउने चिज लिएर आउँछौँ यहाँनिर।
अँ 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 भन भन।
साडी चोली लिएर आउने हो।
अनि यहाँ स्कुलमा रातो उयो गुलियो चोलीको चोली छ नि त, अनि सबैले चोली लगाउने अनि यस्तामा कसेर त्यहाँ पनि त्यसै गरेको छ नि त।
अँ अँ अँ
अनि जुन भए पनि सबैको चोली त एउटै हुन्छ, अनि स्टेप गरेर अनि राम्रोसँग नाच्नु भने अब कसैको एउटा चोली हुन्छ, कसैको एउटा चोली हुन्छ, अनि अन्त अनि मागे जस्तो हुन्छ नि त।
अँ त्यही गर्दा भयो। अँ जे गर तर मिलेर सिमिलर चाहिँ हुनु पर्यो, सबैको ड्रेसहरू पर्फेक्ट हुनु पर्यो, बुझ्यौ नि?
अनि त्यही यहाँ डिस्कसन सबैले मिलेर लगाउने क्या।
ल अनि तिमीहरूको के भयो गीत? तिमीहरूको के भयो गीतहरू चाहिँ?
यहाँ त यो ग्रुपमा चाहिँ डिस्कस गर्दैछ क्या पुरै।
अँ ए अझै डिस्कस हुँदैछ तिमीहरूको गीत चाहिँ त्यो एउटा भयो होइन, तर त्यसमा अब लुगाहरू चाहिँ यताउति म्यानेज गर्नु ल, यताउति एकचोटि घर गएर ट्राई गर न, अनि सरहरूसँग म्यामहरूसँग गएर सोध तामाङ ड्रेस भएन अरे।
म्यानेजै हुनु कस्तो लुगा हुँदैन क्या। ए पेन र कुर्तामा नाच्दा भइहाल्यो नि त।
त्यो गर्दा नि भयो, अब भएन भने जुन गर्दा नि भयो, हुन्छ। एकचोटि भएन भने अनि भोलि आएर फेरि अब कुन गीत गर्दा हुन्छ त्यही सेलेक्ट गर्नु नि ल। आजको लागि चाहिँ त्यही गरिरहेको ल।
अनि गीत चाहिँ कसले भन्नु तपाईँलाई?
अँ मलाई भन। अनि जस तिमीहरूले आफ्नो ग्रुपको नाम अनि गीतको लिस्ट हुन्छ नि त्यो चाहिँ दिनु पऱ्यो मलाई त्यसरी।
अरू मलाई थाहा भएन होइन, रेस्टै राख्नु पर्यो ल।
ल ल ल ल। हाम्रो गेम सेम सकेर भलिबल कोर्ट त सबै उखालिसक्यो। यस्तो छ हाम्रो भलिबल कोर्ट सोर्ट सब निकाल्नु। गफ हेरेर आएको भाइ, ल हिँड जाऊँ माथि त्यसो भए। पानी परेकै ठिक तर। ल भाइहरू ल अब घर जाउँ। अब आजको स्पोर्ट डे सक्यो, अब हामी जान लागेको खाजा खाना। होइन भाइ?
हो
हजुर सर भन्।
म दाइ हो सर हो।
कति क्लास हो?
म 7।
7 क्लास। 7 क्लासमा एउटा क्वेसन सोध्छु ल। टुको टेबल आउँछ? टुको टेबल। ल सुनिदिनु त टुको टेबल।
2 1 2, 2 2 4, 2 3 6, 2 4 8, 2 5 10, 2 6 12, 2 7 14, 2 8 16, 2 9 18, 2 10 20।
ल त पास भइस् ल, मलाई थाहा छ। अनि आज भलिबल तैँले के खेलेको चाहिँ पाइ म तँलाई कसो सिकाएको थिएँ, के पारेर खेलेको यस्तो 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 भनेको।
कस्तो सिकाउनु आयो भन्नु त?
सो अब चाहिँ हामी माथि माथि जाँदैछौँ, बाहिर घर जान्छ हामी चाहिँ। अब खाजा खाएर बिस्तारै जाने हो। सो अहिले हामी चाहिँ खाजा खाने ठाउँमा छौँ। सो यहाँ त लुडो खेल्दैछ एक्लै फेरि। भाइ साइको तिमी? पागल हो, पागल हो, पागल हो। यता एक्लै लुडो खेल्दैछ, तँ नि खेल्दैछ लुडो? पागल हो, पागल हो, पागल हो। सो मेरो भ्लग बिस्तारै आउँदै गर्छ। I know it's day by day my vlog is coming late. के छ यस्तै छ, कहिले काहीँ हुन्छ। So bye bye and take care. Don't forget to subscribe my channel. Have a nice day.